हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो मिनी भ्लगमा। अनि आज चाहिँ हामी साथीहरूसँग मिलेर पौडी खेल्न जाँदैछौँ। अनि
दिन चाहिँ तर बहुतै धुम्मेको छ। आम्मामामामा, यो त
धेरै राम्रो छ यो घाम लागेको नि।
हामी चाहिँ गोरु बाख्रा लिएर जाँदैछौँ।
उहाँ गोरु उभिएको देखा।
दिन चाहिँ लास्टै धुम्मिरहेछ, त्यही पनि हामी जाउँ न त खोला भनेर।
हामी अब युवा पर्यो, त्यही भएर जाडो साडो डराइएन होइन,
अनि
गोरुले न्यु खोजेको बहुत खुसी छ गोरु आज, के भन्नु।
किनकि साप्सु जानु पाइरह।
रिल्सको जस्तै केपी बारी सारा घामै लाग्न छोडे, हेर्दै घामै
सासुमा गएर तितेपाती
केपी बा त
लागेको छैन।
साँच्चै होला यार, साँच्चै
अनि यता चाहिँ आलु बोकिरहेछौँ,
केपी बा साँच्चै हारेर होला यार, घामै लागेको छैन।
त्यही भएको कारण।
आलु दाखिसक्यो, हातमा देखाइसक्यो।
होला यार।
आलु देखाइदेऊ त हाम्रो, ओए आलु।
अब घन्टीले आगो ताप्नु हो। आलु अलिक धेर छ।
यता चाहिँ आलु बोकेको छौँ अब पोलेर खानालाई।
इस, यहाँ हेरौँ न, यहाँ हेरौँ न, यहाँ
अनि यहाँ पनि बोकेको छ।
झुन्डेर मर नाम पनि बोकेको छ है।
यो चाहिँ झुन्डिएर मर्छ अरे, अनि नाप्लो पनि बोकेको छ।
टेन्सन भयो नि त नि।
अनि
माटो पनि हेर त
के बोल्छु यार,
के अरे लिसन, दृश्य दृश्य भन्न, दृश्य।
यो मान्छे के बोल्नै आउँदैन र मलाई। यो मान्छे त बस दृश्य
मेरो कम
यसले गर्दाखेरि हाम्रोबाटै बिग्रिन्छ क्या, यसले गर्दाखेरि।
दृश्य
दृश्य
के अरे मिसन, दृश्य भन न, दृश्य दृश्य।
बोल्नै आउँदैन के भनेको, दृश्य दृश्य दृश्य
हजुरलाई देखेर मुख थुक्दै
छ्यामै भन भन्, ओइ भन्न, दृश्य भन्न, दृश्य भन्न।
दृश्य दृश्य
ए
त भन्ने होइन,
त्यही भने यार, भन्ने आउँदैन।
गोरु चाहिँ पुरा रमाइरहेछन् उता।
अनि
खेलिसक्यो।
यो तलको चाहिँ साप्सु खोला, हामी यही खोलामा जान्छौँ अब पौडी खेल्न।
यहाँ वन तरुल पनि होला यार, खोताल्दै जाउँ न।
यहाँ चाहिँ माछा मारेका रहेछन् सबै।
यहाँनिर दुवाली छेपेर मारेछ छेकेर माछा नि के मार्नु बिचरा। अनि हामी यस्तो दिनमा आएको छौँ कि होइन, एकदम खतरा छ कि अहिलेसम्म। हेर्नु घाम, हेर्नु घाम, हेर्नु कस्तो खतरा लागिरहेछ घाम, एकदम बवाल लागिरहेछ। हामी यस्तै हो, अलिक कामे मान्छे हो हुन्छ।
भयो अरे।
यही माटो बनाएको,
ओइ खोला त कति धेरै गनाएको यार, माछा गना।
यो माटो बनाएको।
यस्तो यो माटो बनाएको
हजुरलाई पनि सुन्नुहोस् यहाँबाट।
यसरी यहाँ ती मारेछ माछा, कति मारेको नि, निकै मारो होला।
गर्ने ठाउँ चाहिँ अप्ठ्यारो रहेछ।
अनि ऊ यत्रो जम्प हान्नुपर्ने अब लचेको फोन झऱ्यो भने त म कसरी तिर्नु?
तिमी आँखा नि म बनाउँछु।
अँ छोडा, यहाँ आएर म क्या खतरा जम्प हान्छु। वाउ, यो चाहिँ केटाकेटीले खेल्ने द्वा हो, यस्तो छ। अब तपाईँलाई हामी उहाँ माथि पुगेर एकैचोटि देखाउनेछौँ। कृपया केही समय पर्खिनु होला, त्यो ढुङ्गामा गएर फेरि रे हुन्छ है। हाम्रो केटाहरू यताबाट जाने हो, हामी यता निक्लिँदैछ। इस यहाँ छ लच्चे। हामी यस्तो हुँदै यो बाटो हुँदै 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 उहाँ पुग्ने, अनि उहाँ पुगेर फेरि हामी रि गर्नेछौँ है। हाम्रो यहाँनिर यस्ताबाट गएर ओइ राम्रो राम्रो
बाटो चाहिँ अप्ठ्यारो रहेछ।
एकदम कानमा फुल चिउरेर आइया हिँडिरहेछौँ। ल अहिलेलाई एकछिन रोक्यौँ है त। के पोज हान्नु, पोज हान्नु। आइ हाम्रो दोस्त एकदम निकै ह्यान्डसम छ यहाँनिर। अबुई ओहो, यहाँबाट फेरि अर्को ह्यान्सी आइसकेको छ हेर्नुहोस्। अबुई अर्को ह्यान्सी फेरि आउँदैछ। यी ऊ यहाँबाट हामी कस्तो खतरा जम्प हान्छौँ अब। जम्प आइया। अब यहाँनिर हामीले एउटा खतरा खालको के एउटा इन्ट्रेस्टिङवाला काम गर्नेवाला छौँ होइन। ओइ बाह्रै छ त ओइ।
हामी खेल्ने भनेको यही ठाउँ हो, निकै गहिरो जस्तो छ होइन। सिट भइहाल्यो नि यार, के गरेको थियो? माछा चाहिँ मारे कि मारेनन् कुन्नी, तर बिगार चाहिँ अति नै गरेछन्। झक्कास।
यहाँ पनि मैले पाँच ऊ देखेँ फेरि, त्यो त धमिलो हुन्छ।
उपर हेर कस्तो राम्रो।
ओए लक्ष्मी, लक्ष्मी, ओए आगो चाहिँ यहाँ बाल, यहाँनिर ती राख, ती राख, ती राख।
यसले चाहिँ कपडा खोलिसक्यो, अनि उसले चाहिँ दाउरा खोज्दैछ। छोडा न भन्छु।
हो लक्ष्मी, ओए आगो चाहिँ हो त। अनि गाँठो पानी भर्दै थियो अनि
आगो बाल्दैछ यहाँ मान्छेले। कस्तो कस्तो क्लिन नआएको यार, कस्तो क्लिन नआएको। अनि म पो आएँ त बुढी होइन। यहाँनिर भिडियो गर्दैछन् मान्छेहरू, डन भइसके त डन, यता फेरि अर्को डन।
यो कागज फालौँ न त। के हाल्यो
अनि म पनि फेरि खत्रै छु नि त, अलिकति देखाउनु पऱ्यो कुरो। अब अरू कुरा चाहिँ यस्तै त्यस्तै हो।
आज आगो बालेर पानीमा चाहिँ कसरी पस्ने?
पानीमा पस्न त पसिन्छ, तर खेल्नु चाहिँ कसरी हो?
एउटा
पौडी खेल्ने भनेर आएको, घाम नलागेको, समय यस्तै भएको।
समयले साथ नदिएको। औ तिसका
बिना चाहिँ थोरै ख्यामे उगार त थोरै बढी देखा त। अनि छ इस यार, अर्कोको चारवटा भइसकिरहेछ, अलिक छाडिन।
मेरो पनि चारटा भइरहे।
अनि बिचरा आगो फुकेको फुकेकै छ।
बरु यस्तो ठिक छ हौ केटा, हातको पाखुरा
ऊ छोड त थोरै थोरै। अनि कम्ता डर छ। यसो कुस्ती खेल्ने भए आउनु है, को को जाने आउने हो।
यो ढुङ्गा त जिर्को झेलेर पछारिदिन्छ।
यत्रो ढुङ्गा त अनि केही नै होइन, सपनामा पनि फ्याँक्न सक्दैन।
अब प्लास्टिक कहाँबाट ल्याउने?
पत्कर हाल्दै हुर्र बल्छ।
हुर्रा अनि माथिबाट दाउरा लाउनु पर्छ नि।
अब केही हुन्छ कि? कसले सेम्पू पनि युज गरेछ यार यहाँनिर आएर। कुन सेम्पू हो खोइ, कुन ब्रान्डको हो? जम्प ओए
यताबाट हानिदिउ न, यताबाट राम्रो आउँछ।
थुक्का है, यस्तो त खेल्छ यो। ओइ ल यो कुदेको सबै धमिलो बनायो नि फेरि एकैछिनमा।
अघि आगो गोटेर बालेर
थुक्का यति जाडो, यस्तो गर्मीमा यस्तो खेलेर थुक्का जाडो मान्छे। यो केटा हान्न गएको हानेन। ओइ जाऊ है तिमी पनि, जा
चालिस हाल्नु है। अनि म ल्याएको मलाई सबैको क्लिप
जा जा छिटो।
नजाने हो भने जान।
अनि अब के हुन्छ कि?
माथिबाट जान खाना क्यामेरा नखाऊ।
इस गयो फेरि। ओइ त्यो गुल्टी हाल गुल्टी।
भयो कमेन्ट भयो
यो निक्लेको हेर, निक्लेको बल्लाएर निक्लिँदैछ ऊ। एउटा चाहिँ सुरुमै साबुन लगाउँदैछ बल्लाएर। हान्ने ओइ जम्प हान्ने, ओइ ठेल्दैन त्यसलाई। अनि क्या स्मुथ। ऊ गएर त रेला रे चार दुवा छ्या के कत्रो चाहिँ छ है दुवा चुर्लो बेडु हुन्छ। भयो हान ल, अन्डर वाटर स्विमिङ हानो निक्ल्यो ल।
यत्रो देखिन्छ।
गाइस, हाम्रो केटाहरू आलु पोल्नुमा लागिरहेछ ऊ। ल
हुँदैछ यता मैलो मान्ने।
कार्यक्रम भन्दैन के, लाइक कस्तो कार्यक्रम हुन्छ र भनेर।
के भन्छ त त्यसो भए?
कण्डकरम
यो चाहिँ हेर्नु त के गरेको यो, हेर्नु त आगोको उसमा चाहिँ बस्छ यार, यही पाक्छ कि क्या अहिले एकछिनमा।
जाऊ न, जाऊ न विशाल। पानी त्यति चिसो त रहेनछ, चिकचिकै रहेछ पानी त।
एकखेप जाने बित्तिकै मलाई
काम हुँदै ल भनेको आज थाहा पाउँछु नि त। मोबाइलले सिरकको काम भन्दा पनि धेरै काम गर्दैन त।
सिरक जस्तै तातो भइरहेको होइन।
गाइस, तिनीहरू त भिरबाट त्यहाँनिर उल्टी हान्नु भनेर जाँदैछ। अब उल्टी तिनीहरूको हेर्नु है, उल्टी भनेको तिनीहरू यत्रो ठाउँबाट नसक्ने अरे, अब सुल्टी नै हान्ने अरे। अब हेर्नु गाइस, छिटो छिटो एउटा एउटा दाइ आइसक्नु भएको छ यता अन्डरग्राउन्ड हुँदै हुँदै भित्र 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 गाइजहरू पनि देख्दै हुनुहुन्छ। अब आउँदैछ, सोल्टी आउँदैछ, टाउको ठोकिन्छ होला। अब हाम्रो मेन भ्लगर लक्ष्मण दादा झर्नु भएको छ, कपालमा साबुन दल्दै हुनुहुन्छ। अब हेर्नु, अब लक्ष्मण दादाले खतरा हुन्छ, खतरा हान्नुहुन्छ क्या। अब अन्डरग्राउन्ड खतरा हुँदै हुनुहुन्छ, झर्न आँट्नु भयो
ल
छिटो। अब हाम्रो झर्न आँट्नु भइरह, अब झर्नुहुन्छ। 1 2
ओइ त्यो ढुङ्गा हल्लिन्छ नि, विचार गर।
3 छिटो हान न हौ। छिटो छिटो हान्नु, अहिले अन्डरग्राउन्ड जानु हुने अरे हाम्रो सेकेन्ड भ्लगर। तपाईँहरूले त देख्दै हुनुहुन्छ होला। अब क्यामेरा फेरि आइफोन नभए पनि क्यामेरा खतरा छ क्या फेरि, अब सोच्नै भन्दा बाहर। ये हाम्रो खेम दादा भन्दा चाहिँ कमै। अब हेर्नु, अब खतरा हान्नुहुन्छ, अब खतरा खतरा। अब झर्नु आँट्नुभयो, छिटो झर्न। आहा, भ्यागुता जस्तै झर्नुभयो क्या फेरि, खतरा हान्नुहुन्छ भनेको। अब हाम्रो फेरि अन्डरग्राउन्डबाट जाने भनेको अब माथि माथि तैरिँदै आउनुभयो क्या फेरि हाम्रो लक्ष्मण दादा फेरि यता पाखा आइसक्नुभयो। अब उता अब देखो न, देखो न, देखो न गाइस,
हाम्रो यहाँ भाइको एउटा फोटो के अरे आलु धुने तरिका सिकाएर त फेरि एकचोटि धुने तरिका सिकाएन कस्तो ढुङ्गाले घोटी घोटी हो, अलिक हातले छेलियो हो।
देखो न गाइस, देखो न, देखो न, देखो न गाइस, क्या देखना पड़ रहा है ये।
यस्तो छ, यस्तो छ मान्छे तार, यस्तो छ, यस्तो छ पारा यसको। अनि यसरी धोएर खानुपर्ने यसरी।
यम्मी,
यता देखाउ त।
होइ
खोलामा आएर पौडी खेलेर यसरी आलु खानुको छुट्टै मजा छ क्या फेरि।
बेग्लै मजा,
बेग्लै मजा आइस। एकपल्ट नि यसरी गरेर सक्यो सक्यो। धेर धेर गरेर धेर चोबायो भने त चिसो हुन्छ अनि खानै सकिँदैन। अनि आहा
यम्मी।
है हुन्छ
हाम्रो लक्ष्मण भ्लगरजी पनि भिजन जस्तै उल्टी हान्न सफल हुनु आँट्नु भएको छ। अब हाम्रो खेमराज सरले खतरा लक्ष्य छिटो हान्न।
मेरो भयो नि।
भयो भयो भयो,
अब चाहिँ हामी खोलाबाट पनि उकालो निक्लिसक्यौँ पौडी खेलेर। ए अगाडि चाहिँ साथीहरू छन्। कस्तो भयो त आजको पौडी खेलाइ?
बहुत ही गन्दा मजा आया।
गन्दा पनि मजा। विशाललाई ठिकै रमाइलो लाग्यो? रमाइलो भयो है। अब फेरि यसको चाहिँ घाँस काट्नै बाँकी छ। अब कति बेला घाँस काटेर लिएर जान्छ। हाम्रा केटाहरू चाहिँ गलेर पनि लट्ठी टेकी टेकी उकालो निक्लिँदैछन् बिचरा, भोक लागेर होला। हेर त, मैले चाहिँ फेरि टेकेको छैन, हात चाहिँ रित्तै छ। यिनीहरूले चाहिँ गलेर होला, गलेरै लट्ठी टेक्नु भएको कि बुढो भएर?
गलेर गलेर हो कि।
तिमी चाहिँ के भएर लट्ठी टेकेको? फुचे भाइ,
मलाई त तिमीले यो टेका टेका भन्दै थियो अनि म गला थिइनँ नि म।
यत्तिको बेइज्जती चाहिँ।